पारी थाप्ने, मन मिले चमत्कार, नमिले बलात्कार।
परेर थाप्ने, सबै यो फसाउने हुन् के। बलात्कारीहरूको फोटो हेर्नु त माथि।
पहिला चाहिँ आँखा बन्द गरी उत्तानो पारी थाप्ने, मन मिले चमत्कार, नमिले बलात्कार। एउटी नारी भएर होइन, तिमीहरू जस्तो नारीको कारणले गर्दा भोलि बिहान सब नारीहरूको यसरी नै हो कि बदनाम हुने, बुझ्यौ? म पनि एउटा नारी हो, नारीको पीडा नारीले बुझ्नुपर्छ, त्यो नबुझ्ने होइन भन्दैनौ, तर त्यो वर्षौं दिनको बितेको कुरा ल्याएर अहिले आएर भन्दैछौ कि तिमी, अहिले आएर भन्दैछौ कि तिमी मलाई रेप गर्यो अरे भनेर भनिरहेको छु। एक वर्षपछि तिम्रो दिमाग आयो, त्यहाँभन्दा अगाडि कहाँ गएको थियो तिम्रो दिमाग? 10 दिन होइन, 15 दिन होइन, ठिक छ, 10 दिन 15 दिन तिमीले वेट गर्यौ, महिना दिन वेट गर्यौ, त्यसपछि अहिले आएर भन्छौ कि तिमी एक वर्षपछि। बहिनी तिमीले गर्न के खोजेको भन त? एउटा मान्छे, एउटा लोग्ने मान्छेको चरित्रहीन पनि यतिसम्म नगर तिमीहरू नारी भएर है। म पनि एउटा नारी हो, हुन त मलाई मान्छेहरूले मलाई गाली गरे मलाई केही फरक पर्दैन, तर यहाँ गलत सही कुन हो, सहीको ठाउँमा हामीले इज्जत दिन जानु।
बलात्कारीहरूको फोटो हेर्नु त माथि। थुक्का बलात्कारीहरू, पल्सा, सागर लम्साल, सन्दीप लामिछाने बलात्कारीहरू। पल्साले समीक्षालाई, सागर लम्सालले माथि हेर्नु कसलाई बलात्कार गरेको चिन्नु भयो होला। अनि सन्दीप लामिछानेले पनि हेर्नु माथि कसलाई बलात्कार गरेको भन्ने, केस कति चलेको भन्ने। हाम्रो नेपाली कलाकारहरू, कोही हिरोहरू, कोही क्रिकेटरहरूले बलात्कारीहरू के, यो सबै यो फसाउने हुन् के, फसाएका हुन् यिनी सबै। छोरी मान्छे भएर पनि कतिसम्म गर्न सक्छन् यार। अहिले यो बलेलाई आएको छ नि, यो बलेलाई पनि फसाउन लागेको हो। एक वर्षसम्म केही नबोल्ने, उत्तानो परेर थाप्ने, मजा आयो, आनन्द आयो होइन, सुत्न। अहिले केही कुरामा चित्त बुझेन कि पैसा पुगेन होइन, त्यसपछि अहिले चाहिँ मुख खोल्ने, प्यातर प्यातर गर्ने, यो सब यो फसाउन खोजेको हो। को छ धनी, को छ अलिकति करियर बनाइसकेका, सेटल भएका मान्छेहरूलाई खोज्ने, फसाउन खोज्ने यो प्रवृत्ति, यो प्रचलन हाम्रो नेपालमा एकदमै बढी बिगबिगी भइसक्यो। यो निष्पक्ष छानबिन भएर केटीको गल्ती भएको भए पनि केटीलाई छोड्न हुँदैन र केटाको गल्ती भएको भए पनि फाँसी हुन पर्यो, कि केटालाई हुन पर्यो कि केटीलाई हुन पर्यो। यदि केटीले झुट बोलेको हो भने केटीलाई पनि फाँसीको सजाय हुन पर्यो के। त्यो नेपालमा आयो भने बल्ल हाम्रो देश नेपाल बन्छ के। कोही नेपालीले बलात्कार गर्दैन, कोही कसैले पनि बलात्कार, कसैले पनि नराम्रो नजरले दिदीबहिनीलाई हेर्दैन। यो नियम नेपालमा आउन पर्यो।
छी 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 छी, यति धेरै चर्चामा आएको कलाकारले पनि बलात्कार गरेको, त्यो पनि अमेरिका जस्तो ठाउँमा पुगेर। रियल नाम सागर लम्साल, टेली श्रृङ्खलामा चिनिने नाम चाहिँ बले। अमेरिका पुगेर केटीको कट्टु खोले। एक वर्ष अगाडि घटेको घटना रहेछ, अहिलेसम्म किन लुकायो? अहिले पर्दाफास हुँदैछ। त्यो उतानो परेर थाप्ने केटीले अहिलेसम्म किन यो घटनालाई लुकाएर राख्यो त? कारण के त? सबैले गर्ने प्रश्न यही छ। तर यदि सागर लम्साल बलेले जबरजस्ती त्यो केटीलाई करनी गरेको हो, बलात्कार गरेको हो भने कलाकार न सलाकार छोड्नु हुँदैन, कडाभन्दा कडा कारबाही गर्नै पर्छ। तर त्यो केटीले बले सागर लम्साललाई फसाउन खोजेको हो भनेदेखि त्यो केटीलाई पनि छोड्नु हुँदैन, त्यसलाई पनि कडाभन्दा कडा कारबाही चाहिँ गर्नै पर्छ। किनभने इज्जत भनेको केटा र केटी दुवैजनाको बराबर हो। यो घटनाको सत्यता त छिटोभन्दा छिटो छानबिन होस् नेपाल सरकार।
सागर लम्साल बलेलाई एक वर्ष अगाडि चाहिँ बलात्कार गरेको केसमा चाहिँ पुलिसले पक्र्यो अरे। गुड, ठिक गर्यो केटी हो। जसले प्रेमको जालमा फसाएर त्यहाँ श्रीमानको जस्तो व्यवहार गर्छ नि, अनि उसले बे गर्दैन भने त्यसलाई त्यस्तै नै गर्नुपर्छ, ठिक छ। तर सरकार, जो चाहिँ बच्चाहरू, जो चाहिँ नारीहरू बलात्कृत भएकै छिन्, जस्तै इनिसा विक 4जनाले, जुन रेश्मिका परियार 7जनाले, उनीहरूलाई न्याय दिएको खोइ? न्याय दे सरकार, निर्मला पन्तलाई न्याय दे, साँच्चीकै बलात्कृतलाई न्याय दे।
बलात्कार भएको भोलिपल्ट नै किन भनेन भन्नेहरूको लागि के होइन, कमसेकम उसले एक वर्षमा त भन्यो, एटलिस्ट म भएको भए त त्यही पनि मैले भन्न सक्थिनँ होला कि। उसलाई चाहिँ मैले सल्युट गर्छु कि होइन। कुनै पनि छोरी मान्छेलाई चाहिँ आफ्नो इज्जतभन्दा माथि अरू केही पनि हुँदैन कि। उसले 1 इयरमा यति प्रिपेयर भएछ, यति प्रिपेयर भएछ नि, मैले उसलाई चाहिँ एकदमै के भित्रैबाट सल्युट गरेको छु कि होइन। उसले जे भए पनि त्यस्तो मान्छेलाई खुलेआम हामीले त कति राम्रो मानिरहेको थियौँ नि त सागरलाई त, हो कि होइन भन्नु न आफैले। हाँस्य कलाकार एउटा टाइपले छुट्टै फिल्महरू खेल्ने एकदमै राम्रो मानेको मान्छेले त्यतिसम्म घटिया कुनै छोरी मान्छेलाई गर्छ भने त्यो त सानो कुरा होइन, हो कि होइन? त्यही भएर प्लिज सबैलाई यो भन्नुभन्दा अगाडि चाहिँ आफ्नो घरको दिदी बहिनीलाई सम्झेर मात्रै लेख्नु होला है, किनकि यस्तो देशमा जन्मेछु नि म होइन, मलाई बलात्कार भयो भनेर मैले खुलेआम भन्न सक्दिनँ क्या। त्यस्तो देशमा जन्मिरहेको छु कि मैले आफूले आफूलाई यस्तो रिग्रेट लागिरहेको छ नि। अब चाहिँ मलाई लाग्छ हाम्रो नियम चेन्ज हुन्छ। भर्खरै सागरलाई पक्राउ पर्यो भन्नुभएको छ, एकदमै खुसी लागेको छ। त्यही भएर अब के हुन्छ भनेर त जस्टिस कानुनले भन्नुहुन्छ होला, जस्टिस चाहिँ दिनु पर्यो। कुन जो भिक्टिम उहाँलाई चाहिँ जस्टिस दिन पर्यो। मेरो भन्नु यति हो। बाई।
आज चाहिँ मैले फेरि अर्को एउटा कुरा गर्न मन लागेर आएँ। मैले बनाएको एयरपोर्टको भिडियोमा सबैजनाले एकदम पोजिटिभ रेस्पोन्स गरिदिनु भएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले जुन एकदम भाइरल भइरहेको छ, टिकटक हेरे पनि फेसबुक हेरे पनि जताततै एकदम चर्चामा छ हाम्रो कलाकार बलेजीको बलात्कारको केसको एकदम देखेको थिएँ मैले। मलाई चाहिँ एउटा कुरा गर्न मन लाग्यो कि जुन बलात्कृत भए भन्ने मान्छे र अब भन्ने उहाँ पनि एउटा महिला नै हो, म पनि महिला नै हो होइन। तर त्योभन्दा पनि उहाँ दुईजना त ल एउटा पीडित भयो, एउटा चाहिँ सजाय, एकजनाले सजाय पाउनु होला, एकजनाले न्याय पाउनु होला। तर त्यसमा जुन बलेजीको फ्यामिली हुनुहुन्छ नि, उहाँको श्रीमती बच्चा चाहिँ उहाँहरूले चाहिँ के पाउनुहुन्छ कि उहाँहरू चाहिँ केही नभओस्, उहाँहरूले पनि न्याय पाओस् होइन। उनीहरू बिच के भयो कसो भयो अब उनीहरू दुई बिच थाहा होला होइन, भगवान्ले जानुन् है, भगवान्ले र उहाँ दुईजनाले जानुन्। तर जुन उहाँको फ्यामिली छ, बच्चा छ, श्रीमती छ, उहाँहरूलाई चाहिँ राम्रोसँग सबैजनाले होइन सत्य के हो सत्यसम्म पुगेर एकदम खोज तलास भएर पीडितलाई न्याय होस्, दोषीलाई कारबाही होस् के चाहिँ भन्न चाहन्छु। र त्यो श्रीमती र त्यो बच्चाहरूको चाहिँ मेन्टलमा धेरै प्रेसर पर्छ नि त। त्यो बच्चा त सानै हो नि त, उसलाई त अब स्कुलमा होस् या बाहिर समाजमा होस् नराम्रो भन्छ नि, त्यो चाहिँ सबैजनाले हेरिदिनुपर्छ। अब ढिलो चाँडो भए पनि अब आवाज त उठाउनु भयो, तर सबैले विचार गरिदिनु होला। उहाँको श्रीमती उहाँको फ्यामिलीहरूलाई एकदम ठुलो असर पर्न सक्छ, त्यही भन्न आएको म चाहिँ। हस् त, धन्यवाद।
साथीहरू, मलाई एउटा कुरा नरिसाइकन गाली नगरिकन बुझाइदिनुहोस् न। अहिले चलिरहेको सागर लम्साल बलेको केसको बारेमा म अलि अलमल्ल परेँ कि उहाँलाई एकजना अमेरिका बस्ने सङ्गम विष्टले जबरजस्ती गरेको आरोपमा आफ्नो फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो। त्यही स्ट्याटसको आधारमा उहाँलाई पक्राउ गरियो अरे। रेप केसको मुद्दा दर्ता भएको छैन अरे, तर अभद्र व्यवहारको मुद्दामा प्रहरीले पक्राउ गरेको भन्ने सुनियो। ल ठिक छ, साँच्चीकै अपराधी नै साबित हुनुभयो भने त, साँच्चीकै अपराधी नै साबित हुनुभयो भने त हतकडी लगाएको, थुनामा राखेको, म्याद थप गरेको, फोटो भिडियो सार्वजनिक गरेको कुराले त केही पनि फरक पर्दैन। यदि अनुसन्धानपछि उहाँ निर्दोष साबित हुनुभयो भने यी सबै कुराहरूले कस्तो असर पर्छ होला कि? गुमेको आत्मसम्मान, सामाजिक मान प्रतिष्ठा, मानसिक स्वास्थ्य, पारिवारिक सम्बन्ध, यी सबै डामाडोलै हुँदैनन् र? मैले यो सागर लम्साल बलेको यस्ता अरू पनि हजारौं केसहरू हुन्छन्। मलाई नरमाइलो लागेको चाहिँ जो कोहीलाई पनि दोषी साबित नभइकन हतकडी लगाएर सार्वजनिक गरेको देखेर हो कि। मैले सुनेको र बुझेको अनुसार यो हतकडी चाहिँ सानैदेखि अब थाहा भएको आफ्नो दिमागमा परेको असर चाहिँ के हो भने यो हतकडी भन्ने चिज चाहिँ अपराधीले मात्रै लाउने हो भन्ने सुनेको हो क्या। हुन त मैले नबुझेको पनि हुन सक्छु। अब यहाँहरूलाई थाहा छ, धेरैजनालाई अब यो कानुन सम्बन्धी विज्ञहरू हुनुहुन्छ, अब कस कसले हेर्नुहुन्छ भिडियो, मलाई नराम्रो लागेको कुरा हजुरहरूलाई राम्रो लागेको पनि हुनसक्छ। गाली नगरिकन एकदमै सरल भाषामा चट्ट पारेर मलाई बुझाइदिनुहोस् न।
यो सागर लम्सालको केस पनि अलिकति त्यस्तै त्यस्तै नै भयो क्या पछिल्लो समयमा। न त्यसले गति लिन सक्यो, न त्यसको जुन आरोप लागेको थियो त्यही आरोपमा उसको अनुसन्धान हुन सक्यो हैन। प्रहरीले, जिल्ला प्रशासन कार्यालयले विभिन्न अन्य रिजन, अन्य चाहिँ के भन्छ दफा लगाएर उसलाई चाहिँ जबरजस्ती थुनेको जस्तो देखिन आयो कि अब अहिले चाहिँ पीडितले उजुरी नगर्ने अथवा पीडित परिवारले उजुरी नगर्ने, नदिने, अनि पीडक भनिएकोले जबरजस्ती भित्र बसिराख्नु पर्ने माहौल चाहिँ यस्तो बन्यो। केस के हो, अब कहाँ पुग्छ, कस्तो हुन्छ, दोषी निर्दोषी के हो त्यो त समयले बताउँदै जाला। तर अचम्म लाग्दो केस भयो यो चाहिँ। अन्य केसहरूमा मान्छेलाई आरोप लाग्थ्यो, मुद्दा पर्थ्यो, पक्राउ पर्थे हैन, तर यहाँ चाहिँ आरोप नलागिकन भनौँ कानुनी रूपमा दर्ता नभइकन पनि अनुसन्धान प्रहरीले गरिराखेको छ, तर भित्र राख्ने कारण अरू नै बताइएको छ। अनि जो पीडित भनेर सार्वजनिक गरेकी छिन्, जसको पक्षबाट उजुरी पर्नुपर्ने उजुरी त्यो परेको छ छैन, न परिवारले गरेको छ न उनले स्वयं एम्बेसी मार्फत पनि गर्न मिल्थ्यो होला उजुरी, नेपालकै चाहिँ कानुनमा टेकेर कारवाही गर्ने हो भने पनि त्यो पनि गर्न सकेको देखिएन। अब यसमा के छ भित्री कुरा त्यो राम जाने। धन्यवाद।
होइन, यो सागर लम्साललाई त म यो भनेर दुई चारजना चाहिँ नि सेलिब्रेटीहरूले त बलात्कारी नै घोषणा गरिसक्नु भएको रहेछ क्या। सञ्जालभरि चाहिँ नि होइन, सागर लम्साललाई चाहिँ मानौ कि सागर लम्सालले चाहिँ एकजनालाई मात्रै बलात्कार नगरेर होइन आफूमाथि पनि पटक पटक बलात्कार गरेको हो भन्ने खालको चाहिँ नि त्यो खालको अभिव्यक्ति दिएको देख्दा मलाई एकदम छक्क लागेर आयो क्या। अनि एक दुईजना सेलिब्रेटीहरूले त कहाँसम्म केसम्म भन्न भ्याइसकेको छ भने जो मान्छे पीडित हो त्यो मान्छेले त कुनै पनि प्रमाण देखाउनै पर्दैन, जसले चाहिँ नि बलात्कार गरेको त्यसलाई मात्रै प्रश्न गर्नुपर्छ भन्ने खालको कुरा गर्नु भएको रहेछ। त्यही कुरा हिजोको दिनमा आफूमाथि आइपर्दा चाहिँ आफूले चाहिँ नि आफूलाई चाहिँ निलडाम भएको फोटोसहित होइन सबै कुरा सामाजिक सञ्जालमा सार्वजनिक गरेर चाहिँ नि यो हो मेरो प्रमाण भनेर देखाउनु मिल्ने। अनि अहिले यो केसमा चाहिँ नि मलाई चाहिँ यसरी बलात्कार भयो, म चाहिँ यसरी पीडित भएँ भनेर चाहिँ अनि प्रुफै देखाउनु नपर्ने भन्नु खोजेको के हो त? कि एउटा महिला भएकै कारणले चाहिँ जे गरे पनि सही हो होइन, जे गरे पनि चाहिँ नि जे गरे पनि महिला सही नै हुन्छ है भन्ने खालको समाजमा यो एउटा भाष्य निर्माण गर्न खोजिएको हो। यदि यस्तो हो भने हामीलाई यो समाजमा मान्य हुने छैन। तपाईँहरू साँच्ची नै पीडितलाई चाहिँ न्याय दिने खालकै हुनुहुन्छ भने होइन दुवै पक्षको घटना सुन्नु होला, दुवै पक्षको घटनाको छानबिन भइसके पछाडि होइन सत्य तथ्य के हो अनि त्यस पछाडि नै त अनिखेर कुरा गर्ने, निष्पक्ष तरिकाले कुरा गर्ने होला नि त। अनि एक पक्षको मात्रै कुरा सुनेर चाहिँ अर्को पक्ष चाहिँ यो चाहिँ साँच्ची नै बलात्कारै हो है, आरोप लागेको आधारमा यो चाहिँ बलात्कारी नै हो, यसले चाहिँ यो काम गरेको हो भनेर चाहिँ आफूसँग प्रमाण भएको जस्तै गरेर चाहिँ यो अभिव्यक्ति सामाजिक सञ्जालमा दिनु कतिको उचित होला त? यदि तपाईँहरू पीडितको पक्षमा उभिनुहुन्छ र पीडितको लागि न्याय माग्नुहुन्छ भने निष्पक्ष तरिकाले आवाज उठाउनु होला। किनभने हाम्रो समाजमा चाहिँ नि पुरुष मात्रै गलत पनि छैनन् र महिला मात्रै गलत पनि छैनन् होइन, पुरुष महिला दुवै गलत छन्। भलै होला महिला आफ्नो ठाउँमा पीडित होला होइन, तर त्यो व्यक्तिको लागि आवाज उठाउँदाखेरि निष्पक्ष तरिकाले कानुनसँग होइन, तपाईँहरूभन्दा माथि कानुन छ क्या, सबै कुरा चाहिँ कानुनले छानबिन गर्छ क्या। भोलि सोधपुछ कानुनले गर्छ, किन यतिका वर्षसम्म कुरा लुकायो, किन यतिका वर्षसम्म चाहिँ नबोली बस्यो, किन अहिले बोल्यो भन्ने कुरा चाहिँ कानुनले सोधपुछ गर्ला नि त होइन, कानुनले बयान लिएला नि त। अनि तपाईँहरू चाहिँ सामाजिक सञ्जालमा आएर चाहिँ म जतिको न्यायाधीश चाहिँ कोही पनि छैन, मै हो न्यायाधीश, अनि यसले बलात्कार गरेको प्रमाण चाहिँ मैसँग छ, म आजै देखाउँछु जस्तो गरेर चाहिँ नि सामाजिक सञ्जालमा विभिन्न किसिमको अभिव्यक्ति राख्न त मिल्दैन नि त। त्यसैले आफूले आफूलाई न्यायाधीश नबनाउनुहोस् होइन, किनभने बोल्ने ठाउँ छ। भोलिको दिनमा अब प्रहरीले पनि छानबिनको लागि होइन इन्भेस्टिगेसनको लागि लगिसकेको छ, लगिसके पछाडि तपाईँहरू न्यायाधीश बन्न जरुरी छैन भने घटनाको सत्य तथ्य के हो अब प्रहरीले छानबिन गर्छ होइन, र यदि दोषी नै हो रहेछ भने कडाभन्दा कडा कारबाही हुनुपर्छ र गर्नुपर्छ। र यदि नियतवश कसैलाई फसाउने किसिमको काम गरेको रहेछ भने त्यस्तो व्यक्तिहरूलाई पनि झन् कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्ने माग राख्नुपर्छ। हाम्रो भावना, हाम्रो चाहना भनेको एउटै हो होइन, निर्दोषीले कुनै पनि हालतमा सजाय पाउनु हुँदैन र दोषी कुनै पनि हालतमा छुट्नु हुँदैन होइन, हाम्रो सबैको चाहना एउटै हो। त्यसैले कसैले कसैलाई गाली गर्नुभन्दा अगाडि यो कुरा बुझ्नु होला, दुई पक्षको कुरा सुन्नु होला, त्यो तथ्य घटनाको बारेमा इन्भेस्टिगेसन गर्नु होला होइन। एकतर्फीको मात्रै कुरा सुनेर अर्कालाई गाली गर्ने, अर्को तर्फीको मात्रै कुरा सुनेर अर्कोलाई गाली गर्ने काम चाहिँ बन्द गर्नु होला। किनभने तपाईँहरूको पनि छोराछोरी जन्मेला होइन, कतिको अब छोराछोरी हुर्किँदै होला, त्यही कुराहरू तपाईँहरूमाथि वज्रपात आइलाग्न पनि सक्छ। कसैले कसैलाई गाली गर्नु र कसैको चरित्र हत्या गर्नुभन्दा अगाडि चाहिँ सत्य तथ्य के हो छानबिन गरेर दुई पक्षको कुरा सुनेर होइन निष्पक्ष तरिकाले आफ्नो ठाउँबाट आवाज उठाउनु नै एकदमै उत्तम होला जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर विशेष गरेर हाम्रो नेपाली सेलिब्रेटीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, हामीले चाहिँ एउटा कलाकार भनेको चाहिँ एउटा गहना हो, सेलिब्रेटी भनेको चाहिँ गहना हो भनेर मान्छौँ होइन। त्यो हिसाबले गर्दाखेरि तपाईँहरूको सोच पनि त्यस्तै किसिमको हुनु पर्यो है, एकतर्फी हुनु भएन, निष्पक्ष हुनु पर्यो। तपाईँहरूको चाहिँ नि अभिव्यक्तिहरू हामीले पढिरहेका छौँ, हेरिरहेका छौँ होइन, मूल्याङ्कन गरिरहेका छौँ। तपाईँहरूको अभिव्यक्तिमा चाहिँ 100% होइन एकतर्फी कुरा आइरहेको छ। तपाईँहरूले चाहिँ केटा मान्छेलाई लक्षित गर्दै केटी मान्छे चाहिँ नि केटी मान्छे जति सबै सही हो, सत्य हुन् होइन, केटी मान्छेको चाहिँ गल्ती नै छैन भन्ने खालको किसिमको जुन त्यो एउटा भाष्य निर्माण गर्नु खोजिरहनु भएको छ, त्यो कुरा चाहिँ पक्कै पनि हाम्रो समाजमा चाहिँ उचित हुने छैन। निष्पक्ष छानबिनको लागि माग गर्नु नै उत्तम हुन्छ र निष्पक्ष तरिकाले आवाज उठाउनु होला।
यो सागर लम्सालको कुरा के पहिलोचोटि मात्रै यसरी यो केस आएको भए चाहिँ म पनि भन्थेँ कि वेयर is the proof होइन, किन ढिलो बोलेको भन्ने कुराहरू मेरो मनमा पनि आउँथ्यो होला होइन। तर जसरी सागर बले उर्फ बलेको जुन यो केस आएको छ नि, उहाँलाई अब उहाँ नै भनौँ, अहिलेसम्म दोषी त करार हुनुभएको छैन। उहाँलाई चाहिँ जति मैले देखेँ, म धेरै खासै अब हुन्छ नि यस्तो एक्टिभली सबै कुरा त हेर्दिनँ, तर मेरो फर you पेजमा आए अनुसारले त्यो प्रिज्मा प्रिज्मीलाई गरेको जुन व्यवहार होइन, पहिलेदेखि नै ऊ अलिकति पुलिस केसहरूमा परिरहेको, अनि त्यसपछि एउटा केटी मान्छेलाई इज्जत गर्न नसक्ने, नजान्ने, सानो कुराले चित्त बुझेन भने बदनाम गर्दै हिँड्ने जुन उसको नेचर छ नि, त्यो नेचर पहिलेदेखि नै सोसियल मिडियामा देखिरहेको भएर चाहिँ अहिले यो केस छ नि, अहिले जुन यो आएको छ युएसएमा बस्दै गरेको जुन त्यो बहिनीले आफ्नो कुरा राखेको छ फेसबुकमा, आफ्नो मनको व्यक्त हुन्छ पहिलाको पीडाहरूले निकालेको छ नि, अहिले देख्दाखेरि चाहिँ साँच्चैकै नै is not good person भन्ने एकदम भाइब आउँछ भित्रैबाट होइन। अब किनभने कोही मान्छे सही र गलतको कुरा चाहिँ फर्स्ट टाइम एकचोटि त्यो कुरा आउँदाखेरि चाहिँ होइन डाउट लाग्छ कि होइन होला जस्तो लाग्छ, तर पहिलेदेखि नै अब यस्तो कुराहरू सुनिरहेको भएर होइन, अनि अलिकति नेचर वाइज पनि डोमिनेटिङ होइन, एउटा केटी मान्छेलाई डोमिनेट गर्ने, अलिकति हेप्ने प्रवृत्ति जस्तो खालको नेचरले देख्दा चाहिँ यो कुरा चाहिँ एकदम सिरियस छ है। पक्का पनि केही नराम्रो काम गरेकै हुनपर्छ, त्यही भएर यो कुरा निस्केको छ। हावा नचली पात हल्लिन्न भन्ने जस्तो होइन, फर्स्ट टाइम भएको भए चाहिँ अलिकति सपोर्ट गर्न ऊ गर्न ल के हो बुझेर मात्र बोलौँ है भन्ने कुरा आउँथ्यो भने धेरैचोटि नै यस्तो कन्ट्रोभर्सीमा फँसेको, केटीको इज्जतको, केटीलाई हुन्छ नि दुर्व्यवहार गर्ने, मिस बिहेभ गर्ने खालको पहिलेदेखि नै देखिरहेको भएर चाहिँ अहिले चाहिँ आएर चाहिँ is not a good person, is not a like हुन्छ नि केही न केही पनिसमेन्ट पाउनुपर्छ यो मान्छेले, ताकि गएर भोलिको दिनमा छोरी मान्छेलाई कसरी बिहेभ गर्नुपर्छ, छोरी मान्छेलाई कसरी ट्रिट गर्नुपर्छ भनेर चाहिँ अरू अरू केटाहरूले पनि लेसन लर्न गरून् क्या। कोही कोही केटा मान्छेको नेचर त्यस्तो हुन्छ, ऊ जतिसुकै माथि पुगे नि हो, मेहनती छ होला, स्ट्रगल गरेको होला होइन, उसमा एउटा ट्यालेन्ट होला होइन, एक्टिङ ट्यालेन्ट, करियर राम्रो छ होला, बट उसको पर्सनल्ली उसको कोही छोरी मान्छेलाई अगाडि बढ्दै गरेको देख्न नसक्ने, राम्ररी ट्रिट गर्न नसक्ने, अनि अलिकति जबरजस्ती गर्ने होइन, अनि सबै मान्छेको अगाडि चरित्र हत्या गर्दै हिँड्ने गरेको जुन यो व्यवहार छ नि, यो व्यवहारले चाहिँ उसलाई पतुर बनाएर लग्यो क्या, पतुरै बनायो। उसको जतिसुकै ट्यालेन्ट भए पनि यो जुन यो बोल्ने उसको जुन मेन्टालिटी छ अनि उसको जुन बोल्ने तरिका छ नि, उसले गर्दाखेरि मलाई त अरू कसैको पनि माया लागेको छैन। बिचरा उसको श्रीमती, बच्चा छ, श्रीमती छ, उनीहरूको मानसिक त्यो हुन्छ नि कस्तो भएको होला कि होइन। अब मान्छेले भन्न त बिहे गर्नभन्दा अगाडि गरेको हो, सिङ्गल थियो, गयो गर्यो, ल अब केटा र केटीको सहमतिमा गरे पनि त्यतिखेर गर्यो, अब अहिले त म्यारिड छ, अब it doesn't matter. No, एकचोटिको खतम मान्छे सधैँको खतम मान्छे हुन्छ। ऊ पारिवारिक सम्बन्धमा बाँधिए पनि जे गरे पनि एकचोटि उसकोमा त्यस्तो नेचरहरू देखिरहेको छ भने चाहिँ ऊ पछि गएर पनि त्यस्तो क्रियाकलाप गर्नमा चाहिँ पछि हट्दैन, किनभने उसलाई नानीदेखि लागेको बानी छ नि त कि केटी मान्छेलाई दुर्व्यवहार गर्ने। मलाई त जहाँसम्म लाग्छ उसले घरभित्र आफ्नो स्वास्नीलाई वा आफ्नो वाइफलाई पनि खासै राम्रो दर्जामा राम्रो तरिकाले राखेको जस्तो चाहिँ लाग्दैन, किनभने उसको जुन नेचर बाहिरी केटीहरू जो आफ्नो बनेकै छैन त्यो केटीहरूलाई त त्यस्तो व्यवहार गर्ने मान्छेले घरभित्र आफूसँगै जतिखेर पनि एभाइलेबल हुने मान्छेलाई त झन् कति के व्यवहार गरेको होला सायद। अब यो सोसाइटीको यो इज्जतको डरले उसको बुढी पनि बोल्दैन होला कि मलाई यस्तो भयो उस्तो भयो भनेर। उसले मायाले आफ्नो माया भएको भएर, आफूले एकदम धेरै माया गरेको भएर चाहिँ उसले यस्तो कुराहरू खोल्दैन होला, निकाल्दैन होला। तर बाहिरी केटीहरू त चुप लाएर बस्दैन नि त, उसले गरेको व्यवहारहरूमा त ऊ आवाज उठाउँछ नि त होइन। प्रिज्मा र प्रिज्मीको टपिकले गर्दा नै मलाई चाहिँ कहाँ लाग्छ भने he is not good person. हजुरहरूको राय के छ प्लिज कमेन्ट मी।
सागर लम्साल दाइलाई चाहिँ बलेलाई चाहिँ होइन नेपालको कलाकारहरूले नै बलात्कार घोषित गर्यो कि अरू कसैले गर्नै पर्दैन, कलाकार क्षेत्रकै मान्छेहरूले होइन सागर लम्साललाई चाहिँ बलात्कार घोषणा गरिसकेको छ कि जो पीडित छ त्यसलाई क्वेसन गर्नै पर्दैन, जसले बलात्कार गरेको त्यसलाई क्वेसन गर भन्ने खालको कुरा गर्छ। हिजोको दिनमा आफूलाई पर्दाखेरि चाहिँ होइन ए मेरो जिउमा यस्तो निलडाम यो त्यो दुनियाँ अगडम बगडम देखाएर चाहिँ आफूले चाहिँ प्रमाण देखाएर चाहिँ यही हो मेरो प्रमाण भन्दै देखाउने एउटा महिलाले आजको दिनमा आएर चाहिँ जो पीडित छ त्यसलाई क्वेसन नगर्ने होइन, जो बलात्कारी छ त्यसलाई क्वेसन गर्ने खालको कुरा गर्दैछ कि कलाकार क्षेत्रको मान्छेले छ नि कलाकारकै फोटो तान्छ कि अरू कसै फोटो तान्दैन कि। नेपालको एक हिसाबले भन्ने हो भने महिलाहरू त होइन छोरी मान्छेहरू त मै हो भन्ने खालको चाहिँ होइन, सबैमा छोरी मान्छे नै सही हो, छोरा मान्छे त 100% गलतै हो भन्ने खालको कुरा गर्दैछ नेपालको महिला चेलीबेटीहरू दिदीबहिनीहरू चाहिँ होइन। अब कति धेरै आफूलाई पर्दाखेरि मात्र प्रमाणित देखाउने होइन, अहिले अरूलाई पर्दाखेरि त होइन प्रमाण होस् नहोस् तर पीडितको कुरा नसुन्ने होइन, जो गलत गरेको छ जो बलात्कारी छ त्यसलाई छानबिन गर्ने त्यसलाई सोधपुछ गर्ने भन्ने खालको कुरा गर्न थाल्यो कि। हाम्रो नेपालको जुन कलाकारहरू छ नि तिनीहरू सबै हरामीहरू छन् कि एकले अर्को खुट्टा तान्न बाहेक अरू केही पनि गर्न जान्दैनन्।
बिना प्रोसिजर फलो गरे बिना नै कसरी समात्नुभयो? किन समात्नुभयो? जेलभित्रै गुवा खुवा रोए सागर लम्साल। मेरो 17 वर्षको करियर, 17 वर्षको मेहनत 17 सेकेन्डमै ध्वस्त भयो भनेर उनी जेलभित्रै रोए। मेरो क्वेसन छ गृहमन्त्रीज्यू र नेपाल सरकारलाई, तपाईँहरू कस्तो कानुनको अभ्यास गर्दै हुनुहुन्छ? एउटा केटी मान्छे युएसमा बसेर स्ट्याटस लेख्छ, त्यसकै आधारमा तपाईँहरूले रातारात सागर लम्साललाई एउटा अपराधी साबित गरे जसरी नै हतकडी लगाएर, अपराधीको पोसाक लगाएर तपाईँहरूले लैजानुभयो। No complain, no arrest warrant, किन? वाइ? तपाईँहरूले एउटा कस्तो समाजलाई एउटा कस्तो म्यासेज दिँदै हुनुहुन्छ? भोलिको दिनमा कुनै पनि केटीले कुनै पनि केटा मान्छेलाई एउटा दोष लगाइदिएर समात्न यति इजी छ र? के केटा मान्छे दोषी हुन, केटा मान्छेलाई जेल पुर्याउन यति इजी छ? के कता न कता तपाईँहरू एउटा केटी मान्छेलाई प्रोटेक्ट गर्ने चक्करमा केटा मान्छेमाथि अन्याय त भइरहेको छैन? म यो भनिरहेको छैन कि दोषी छैन, हुनसक्छ सागर लम्सालले गलत गरेको छ भने उसलाई प्रपर सजाय हुनुपर्छ। त्यहाँ नियम कानुनलाई संशोधन गरेर हामीले पछिल्लो समय धेरै समयदेखि यदि कसै रेपिस्टलाई फाँसीको सजाय हुनुपर्छ भन्ने माग गर्दै आएको छु र यो हुनुपर्छ। यदि गलत गरेको छ भने सागर लम्सालले, कोही पनि नियमभन्दा माथि छैनन्। तर सागर लम्साल निर्दोष छ, सागर लम्साल निर्दोष छ। केटीले कुनै पनि कारणले आफ्नो स्वार्थ या केही कारणले उसले यसरी दोषी लगाइयो भने अब सागर लम्सालको जुन 17 वर्ष करियरको जुन अहिले क्षति भएको छ, उसको इमेजको जुन क्षति भएको छ, उसले जुन इन्डस्ट्रीमा आफ्नो इमेज बनाउनको लागि जुन मेहनत गरेको छ, त्यो कसले तिर्न सक्छ? कसले तिर्छ उसको त्यो? सरकार जिम्मेवारी लिन सक्छ यो? तपाईँहरूले यसको बारेमा सोच्नु पर्यो। यानि कि प्रपर छानबिन हुनु जरुरी छ, प्रपर तरिकाले इन्भेस्टिगेसन हुनु जरुरी छ, को गलत छ, सही सत्य कुरा बाहिर आउनु जरुरी छ। तर हाम्रो कम्प्लेन यहाँतिर छ कि तपाईँले बिना सागर लम्साललाई कम्प्लेन कहाँ छ? इभन कम्प्लेन दर्ज भएको छैन, इभन एरेस्ट वारेन्ट छैन, किन? हाउ? यो आफैमा एउटा सेन्सिटिभ केस थियो, जो एउटा सेलिब्रेटी मान्छे जसको लाइफ, जसको करियर, होल करियर नै एउटा पब्लिक सेन्टिमेन्टमा चलेको छ भने तपाईँहरूले यसलाई सेन्सिटिभ तरिकाले ह्यान्डल गर्न जान्नुपर्ने थियो। How, why? यो जवाब चाहिन्छ नेपाल सरकारबाट, गृहमन्त्रीज्यूबाट।
मलाई चाहिँ के कस्तो मनमा लागिराखेको अनि त्यही भएर भनौँ भनेर है। के अरे अहिले चाहिँ कि जुन कुराहरू आइरहेको छ नि, बले अनि कि सागर लम्साल अनि उसको त्यो जुन कुराहरू आएको छ, सङ्गम विष्टसँगको कुराहरू जोडेर आइरहेको छ, जसले गर्दा अब यस्तो भयो उस्तो भयो भनेर सबले भनिरहेछ। अब जो अन्यायमा परेको छ उसलाई सजाय दिनु नै पर्छ, जसले गल्ती गरेको छ, यस्तो कुराहरू भनिराख्दाखेरि चाहिँ मेरो मनमा चाहिँ के भएको भन्दा, होला अब सङ्गम विष्ट पनि एउटा छोरी मान्छे हो, उसले पनि उसलाई यदि अन्याय भएको छ भने उसले चाहिँ त्यो न्याय पाउनै पर्छ होइन। ऊ पनि कसैको छोरी, अब उसको पनि आफ्नै संसार छ होइन, बलेको पनि आफ्नै संसार छ कि। मैले केटाको सपोर्ट गर्न खोजेको होइन, तर बलेलाई नाना भाँती कुराहरू भन्दा अहिले जुन कुराहरू भइरहेको छ यस्तो भइरहँदा चाहिँ उसको श्रीमतीलाई चाहिँ के महसुस भइरहेको छ होला, उसलाई कति गाह्रो भइरहेको छ होला साँच्चीकै कि मलाई त्यो सम्झिँदा आफैलाई नै कति डर लागिरहेछ कि। मतलब कि अब यदि अब बलेले गल्ती गरेको छ भने उसले सजाय पाउनुपर्छ, त्यो कुरा अब उसको श्रीमतीले नै भन्ला होइन, किनकि उसले गल्ती गर्नुभएको छ भने उहाँले सजाउनु पाउनुपर्छ भन्यो होला। यो हर कोहीले भनिरहेको हुन्छ होइन, जे भने नि भनिरहेको हुन्छ, गरिरहेको हुन्छ। तर त्यो भनिरहँदा काखमा सानो दुधे बालक बच्चा काखमा हुँदाखेरि जुन यत्रो आरोप होस् या अब जे होस्, यत्रो कुराहरू चारैतिरबाट सुन्दा यस्तो हुँदाखेरि चाहिँ उसको श्रीमतीलाई चाहिँ कति गाह्रो भएको छ होला। यो के छोरी मान्छे भएपछि कुन हदसम्म सहनु पर्ने होला एउटा विवाहित नारीलाई, झन् साथमा बच्चा भएकोलाई कति गाह्रो भएको छ होला। साँच्चीकै उसलाई सम्झिँदा चाहिँ मलाई नै आफूलाई के यो फिल कति डरलाग्दो, कुन समयमा के हुन्छ, कहाँ गएर के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा नहुँदो रहेछ कि। जे हुन्छ हुन्छ, अब यही नै हो, जे हुन्छ राम्रोको लागि नै हुन्छ भन्ने हो मनमा। अब त्यो नाना थरी कुराहरू भइहाल्छ नै, कति गाह्रो भइरहेछ होला, तर बी स्ट्रङ गर्ल।
नानीले यता अमेरिकाबाट फेसबुकमा स्ट्याटस लेख्दिन्, मलाई अमेरिकामा गएको वर्ष सागर लम्साल बलेले जबरजस्ती करणी गर्यो, बलात्कार गर्यो भनेर फेसबुकमा स्ट्याटस लेखेपछि उता नेपालमा प्रहरीले सागर लम्साल बलेलाई पक्राउ गरेको अवस्था छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले 5 दिनका लागि म्याद थप गरेर अनुसन्धान गर्नको लागि प्रहरीलाई अनुमति दिएको अवस्था छ। यो विषयमा सागर लम्साल बलेको तर्फबाट पनि सामाजिक सञ्जालमा थुप्रै किसिमका त्यस्ता भिडियोहरू अथवा विचारहरू राखेको देखिन्छ भने नानीको तर्फबाट पनि थुप्रै भिडियोहरू अथवा त्यस्ता विचार राखेको चाहिँ देख्न सकिन्छ। अब यो घटनाको बारेमा हेर्दाखेरि सम्बन्धित निकायले सत्यतथ्य छानबिन गर्ला। यो छानबिन चाहिँ कसरी अगाडि बढिरहेको छ, कन्फ्युज नै बनाउँछ मान्छेलाई। किन भन्दा यता फेसबुकमा स्ट्याटस लेखेको छ नानी अमेरिकामा, सागर लम्साल बले चाहिँ नेपालमा। यति बेला हेर्दाखेरि के देखिन्छ भने बलेलाई चाहिँ अहिलेसम्म जबरजस्ती करणीको मुद्दा चाहिँ नपरेको र अभद्र व्यवहारको मुद्दामा प्रहरीले पक्राउ गरेको छ अरे। जबरजस्ती करणीको मुद्दा चाहिँ लागेको छैन। अब यही अवस्थामा हतकडी लाग्दा, थुनुवाको ड्रेस लाग्दाखेरि अब घटनाको सत्यतथ्य छानबिन भएर को हो दोषी भनेर चाहिँ त्यहाँ पत्ता लाग्दाखेरि यदि बले दोषी हो भने त कडाभन्दा कडा कारवाही हुनैपर्छ। तर भोलि दोषी नठहरिएको खण्डमा त्यही फेसबुक स्ट्याटसको आधारमा पक्राउ गरेर चाहिँ घटनाको अनुसन्धान हुँदै गर्दाखेरि यदि निर्दोष ठहरियो भने त्यो अपमान, हतकडी लगाएको विषय अथवा चाहिँ थुनुवाको ड्रेस लगाएको विषय त्यो त फिर्ता त जाँदैन। त्यसैले तपाईँ हामी केटीहरूको केसमा पनि कसरी बच्ने, केटाहरूको पनि केसमा कसरी बच्ने भन्दा अब केटीहरूको केसमा पनि आफ्नो दाई भाइ बुवा बाहेक अरूलाई विश्वासै नगर्नु। दाई भाइ बुवा हजुरबा बाहेक, आफ्नो मान्छे बाहेक अरूलाई छरछिमेक होस् या टाढाको नाता लगाएको मान्छे होस्, जोसुकै होस्, विश्वास नगर्नुहोस्। कहीँ कतै एक्लै दुक्लै जाँदै नजानुहोस्। घरभित्र पनि कुनै पुरुषलाई छिराउँदै नछिराउनुहोस्। त्यही हो भने पुरुष मान्छेहरू पनि आफ्नो दिदी बहिनी आमा आफ्नो अथवा महिलाहरू जो घरमा आफ्नो मान्छे हुनुहुन्छ उहाँहरू बाहेक अरूसँग कतै एक्लै हिँड्ने, कसैको अरूको घरमा एक्लै जाने आदि इत्यादि काम छोडिदिनुहोस्। होइन भने अनावश्यक झन्झट आइलाग्ला। सतर्क रहनु, सुरक्षित रहनु।
बलात्कारको मुद्दा नै दर्ता भएको छैन, फेसबुकका न्यायाधीशहरूले फेसबुकमा न्याय दिलाइसके। मान्छे भन्दा माथि कानुन हुन्थ्यो त, यहाँ त कानुन भन्दा माथि मान्छेहरू छ त यार। यहीँबाट बुझिन्छ यो बलात्कार होइन षड्यन्त्र हो। बलात्कार गरेको भए बलात्कार गर्ने बेला बोल्न सकिन्न? के सानो बच्चा बच्ची हो र बोल्न नसक्नलाई? त्यत्रो नायिका भएर त बोल्न सकिन्छ नि त यार। सन्दीप र पल्सालाई जस्तै फसाउन खोजिएको छ यहाँ। नेपालको कानुन नै उल्टो छ के। निर्मला इनिसा जस्ता बालिकाहरू बलात्कार भए कसैले न्याय दिएनन्। फेसबुकमा स्ट्याटस लेखेकै भरमा, मलाई बलात्कार भयो भनेकै भरमा एक वर्षपछि सजाय। वाउ नेपालको कानुन। जबसम्म नेपालको कानुन फेरिँदैन, दोषीलाई कारबाही हुँदैन, तबसम्म यस्ता घटनाहरू घटिरहन्छन्। बाँकी जे गर्छ कानुनले गर्छ। कानुनी प्रक्रियाको लागि पर्खिम।
सागर लम्साल बले दाइ अहिले जेलमा हुनुहुन्छ र यो केसमा धान खाने मुसो चोट पाउने बिरालो भने जस्तै भएको छ क्या। ल सागर दाईको गल्ती छ, सागर दाईले गल्ती गर्नुभएको नै हो भने उहाँलाई सजाय त मिल्ला होइन, तर यसमा एउटा निर्दोष मान्छे फस्छ क्या, उसको लाइफै बर्बाद हुन्छ क्या। सागर दाईको श्रीमती स्नेहा दिदी, उहाँको लाइफ के हुन्छ र त्यो सानो निर्दोष बच्चाको लाइफ के हुन्छ, एकचोटि सोच्नु न। यदि सागर दाईले गल्ती गर्नुभएकै हो भने उहाँलाई सजाय मिलोस्, तर कसैको जीवन बर्बाद हुने गरी सजाय चाहिँ नमिलोस् क्या। म चाहिँ यति भन्छु, नेपालमा धेरै घटनाहरू छन् जसले अहिलेसम्म पनि न्याय पाएका छैनन्, न्यायका लागि रात दिन भनेर लडिरहेका छन्। उहाँहरूलाई पनि चाँडै न्याय मिलोस् र यो केसमा गल्ती कसको छ उसलाई पनि कारवाही होस्, यति भन्छु म चाहिँ। तर निर्दोषलाई कुनै पनि प्रकारको सजाय नमिलोस्, निर्दोष मान्छे नफसोस् यो केसमा।
साथीहरू, जसले जे कार्य गर्यो त्यसको फल अवश्य भोग्नेछ। तर साथीहरू, सागर लम्साल बलेलाई अहिले जेल चलानी भइसकेको छैन। उहाँलाई सोधपुछको लागि चाहिँ पुलिसहरूले यताबाट उता, उताबाट यता गर्दैछन्। चाँडोभन्दा चाँडो सत्य तथ्य बाहिर आउनेछ र पीडितले चाहिँ न्याय अवश्य पाउनेछ। जो पीडित छैन त्यसले न्याय उसलाई।